तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ बैशाख 1 गतेको दिनबाट यी 5 राशीले यो एक काम गर्नुहोस्, वर्ष उत्तम हुन्छ भनेको 2081 साल नयाँ वर्ष तपाईका लागि उत्तम बनाउनका लागि तपाईले यो एक प्रयोग अवश्य पनि गर्नुहोस्। 5 राशीले अनिवार्य रूपमा गर्नै पर्छ मित्र। के कस्तो हो त विषय वस्तु, आउनुहोस् चर्चा गर्छु। 5 राशि जसलाई शनिको दशा, राशि अनुसार शनिको दशा छ, यो 2081 सालमा पनि रहन्छ। जस्तै कि मीन राशिको कुरा गरौँ, मीन राशिलाई साढे साती सुरु भइसकेको छ, 2081मा पनि साढे साती रहन्छ। बुझ्नु होला है, यो पहिलो चरणमै रहन्छ। त्यो कारणबाट अब दुःख नहोस्, अशान्ति नहोस्, पीडा नहोस्, अभाव नहोस् भन्नका लागि शनिका लागि हामीले के उपाय गर्नुपर्छ त, त्यो तपाईले अपनाउनु पर्ने भयो। बैशाख 1 गतेको दिन 2081 साल बैशाख 1 गतेको दिन शनिबारको दिन परेको छ। त्यही कारणले 1 गतेबाटै हरेक शनिबार पिपलमा जल चढाउने, जसको कारणबाट झुटो आरोप लाग्नबाट तपाईँ जोगिनुहुन्छ, चोटपटकबाट जोगिनुहुन्छ, लेनदेनको मामलामा समस्याबाट जोगिनुहुन्छ मित्र। कुनै पनि प्रकृतिको अप्रिय घटना नघटोस् 2081मा भन्ने हो भने मीन राशिका जातक जातिकाले शनिबारको दिन पिपलमा जल अवश्य पनि चढाउनुहोस्। बाटो हिँड्ने भुसिया कुकुरलाई रोटी बिस्कुट अवश्य पनि खुवाउनुहोस् शनिबारको दिन पारेर। शनिबारको दिन दान दक्षिणा अवश्य पनि गर्नुहोस् र शनिबारको दिन माछा मासु लसुन प्याज जस्ता राजसी र तामसी भोजन नगर्नुहोस्। बुझ्नुहोला है, पर उपकारको भावना वर्षभरि मनमा राखिरहनुहोस्। किन त भन्दा तपाईलाई साढे सातीको दशा त छँदै नै छ, साथै कुनै पनि ग्रहले, विशेष त राहु, केतु, बृहस्पति, शनि, यी ग्रहहरूले खासै उपलब्धिमूलक फल दिने खालको अवस्था पनि छैन। त्यो कारणबाट विशेष शनिदेवको आराधना प्रार्थना तपाईले अवश्य पनि गर्नुहोस्, किनभने तपाईलाई साढे साती चलि नै रहेको छ। साढे सातीको पहिलो चरणमा तपाईँ हुनुहुन्छ। त्यो कारणबाट तपाईले यति कुरा ध्यान दिनुभयो भने अवश्य पनि दोषबाट मुक्ति प्राप्त हुन्छ, वर्ष उत्तम बित्नेछ। यो मीन राशिका जातक जातिकाका लागि भने। यसै गरी कुम्भ राशि, कुम्भ राशिलाई पनि 2081 साल साढे सातीमै कट्छ। बुझ्नु होला है, साढे सातीमै कट्छ। त्यो कारणबाट तपाईले विचार र विवेक के गुमाउनु हुँदैन भने शनिबारको दिनलाई याद गर्नुपर्छ। यो राजसी र तामसी प्रकृतिका भोजनहरू नगर्ने शनिबारका दिनमा, सात्विक प्रकृतिका भोजन गर्ने, पर उपकारमा ध्यान दिने, जस्तै कि भुसिया कुकुरहरूलाई भोजन गराउनुहोस्, कागलाई भोजन गराउनुहोस्, पशु पन्छीलाई भोजन गराउनुहोस्, दान दिनुहोस्, नील कवचको पाठ गर्नुहोस्, तेल दान दिनुहोस्, पिपलमा जल अवश्य पनि चढाउनुहोस्। यसो गर्नुहुन्छ भने अवश्य पनि दोष निर्मूलीकरणतर्फ लाग्छ कुम्भ राशिका जातक जातिकाका लागि, अनि वर्ष उत्तम भएर जान्छ, दोषबाट मुक्ति प्राप्त गरिन्छ। होइन, यी कर्महरू खासै केही गरिएन भने समस्याले ग्रस्त बनाइदिन्छ वर्ष। तगाराहरू धेरै आउँछन् जीवनमा, हुने काम पनि नभएको महसुस हुन्छ, बन्न खोजेका कामहरू बिग्रिएको महसुस हुन्छ। त्यो कारणबाट यति कुरामा ध्यान दिनुभयो भने वर्ष तपाईँको उत्तम बित्नेछ। मीन राशि र कुम्भ राशिका लागि मैले बताएँ भने अब यसै गरेर अर्को राशि हो मकर राशि। मकर राशिले पनि तपाईँले शनिबारको दिनलाई ध्यान दिनुहोस्, किन त भन्दा साढे साती तपाईँका लागि पनि छ। मकर राशिका लागि पनि तपाईँले विशेष त पिपलमा जल चढाउने, भुसिया कुकुरलाई भोजन गराउने, यी कर्महरू शनिबारको दिन शुद्धतामा रहने यी कर्महरू गर्नुपर्छ। तर तपाईँलाई राहुका कारणबाट भने उत्तम फल प्राप्ति हुन्छ नै मित्र। बुझ्नु होला है, राहुका कारणबाट विशेष फल प्राप्ति भएको महसुस तपाईँलाई गराउँछ नै, बृहस्पतिको कारणबाट विशेष फल प्राप्ति भएको महसुस गराउँछ नै वर्षभर। तर शनिदेवका लागि आराधना, प्रार्थना, नील कवचको पाठ, तेल दान, यी चिजहरू हामीले गर्नु पर्यो। शनिबारको दिनलाई विशेष ख्याल गर्नु पर्यो। त्यसो गर्नुहुन्छ भने मकर राशिका जातक जातिकाका लागि बहुत राम्रो फल प्राप्ति हुन्छ। बुझ्नु होला, किनभने राहुदेव र बृहस्पतिका कारणबाट भने वर्ष उत्तम नै देखिन्छ। तर साढे साती भइरहेको कारणले गर्दा हामीले शनिबारको दिनलाई विशेष ख्याल गर्नुपर्ने आवश्यकता देखियो। तीन राशिको सन्दर्भलाई जोड्यो भने अब दुई राशिहरू छन् जुन राशिले पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। बुझ्नुहोला, म बताउँछु। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन छ, यो खालको परिस्थिति हो भने स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। यसका केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अब दुई राशिको चर्चा गरौँ। दुई राशिहरू कुन कुन हुन् त भन्दा वृश्चिक राशि। वृश्चिक राशिलाई उत्तम छ, अरू ग्रहहरूको साथ एकदमै राम्रो छ, तर शनिदेवको अडैया चलिरहेको छ। राशि अनुसार शनिदेवको अडैया चलिरहेको छ वृश्चिक राशिका जातक जातिकालाई, तर अरू ग्रहले भने राम्रो फल दिनेवाला छ। यदि शनिदेवको आराधना प्रार्थना गरियो, शनिबारको दिनलाई ध्यान दियो भने तपाईँका लागि सुनमा सुगन्ध हुन जान्छ, बुझ्नुहोला। त्यो कारणबाट शनिबारको दिन पिपलमा जल अवश्य पनि अर्पण गर्नुहोस्। शनिबारको दिन शुद्ध भोजन अवश्य पनि गर्नुहोस्। यी कुरामा ख्याल गर्नुभयो भने अडैयाबाट पीडित हुनु पर्दैन, अरू ग्रहले तपाईँलाई पूर्ण रूपमा साथ दिएकै छन्। अर्को राशिको कुरा गरौँ, कर्कट राशि। कर्कट राशिलाई वर्ष उत्तम छ। वर्ष उत्तम भइकन पनि शनिको अडैया पनि चलिरहन्छ। अब यो अडैया चलिरहँदा के भन्दा उल्झनहरू आइलाग्छन्। यो उल्झनबाट मुक्तिका लागि हुन त तपाईँको काम बन्छ, उल्झेर बनाउने कि सजिलै बनाउने भन्ने सन्दर्भ हो। सजिलै होस्, तपाईँको जीवनमा समस्याहरू धेरै नआउन्, काम सजिलै सम्पन्न होस्, यसका लागि पनि शनिदेवको आराधना प्रार्थना शनिबारको दिन विशेष ख्याल गर्नुहोस्। शुद्ध भोजनलाई विशेष याद गर्नुहोस् र शनिबारको दिन दान दक्षिणा, पिपलको पूजन, यी कुराहरू याद गर्नुहुन्छ र शुद्धतामा रहनुहुन्छ भने अवश्य पनि वर्ष उत्तम देखिएको छ, बुझ्नुहोला है। अब यी पाँच राशिमा विशेष त मीन राशि र कुम्भ राशिलाई चाहिँ बहुत गाह्रो अवस्था छ। तपाईँले अनिवार्य रूपमा गर्नुहोस्। बाँकी तीन राशिको सन्दर्भ पनि बताएको छु, जम्मा 5 राशि सबैले गर्नुहोस्, सबैका लागि उत्तम छ। तर हुँदाहुँदै पनि मकर राशि, कर्कट राशि र वृश्चिक राशिलाई यो अडैया र साढे साती हुँदाहुँदै पनि तपाईँलाई वर्ष उत्तम छ, बुझ्नुहोला है। अरू ग्रहले साथ दिएका छन्, तर कुम्भ र मीनलाई भने अरू ग्रहले त्यति साथ दिएको अवस्था देखिँदैन, सचेतना अपनाउनु पर्ने अवस्था रहन्छ। अब साढे साती र अडैयाको दशामा हुन सक्ने सम्भावना के रहन्छ? झुटा आरोपहरू लाग्न सक्छन्, चोटपटकको भय हुन सक्छ, पारिवारिक कलहको अवस्था ल्याउँछ, आर्थिक मामलामा समस्या ल्याइदिन्छ, आम्दानीका स्रोतहरू सुक्न सक्छन्, गृह कलहको अवस्था बनाइदिन्छ। हो, त्यो कारणबाट पनि हामीले ख्याल गर्नुपर्छ। मानिसहरू शनिको साढे साती अडैया भनेपछि त्रसित हुने कारण के हो त भन्दा समस्या आइलाग्छ। त्यो कारण किनभने शनिदेव भनेकै न्यायाधीश हुन्। तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल प्राप्ति गर्नुहुन्छ। त्यो कारणबाट हामीले अरू दिन नसके पनि शनिबारको दिनलाई ख्याल गरेर अगाडि बढ्न सक्यौँ भने फल त राम्रै प्राप्ति हुने भयो। त्यो कारणबाट मैले तपाईँलाई आज यो भिडियो निर्माण गरेको छु। पूर्ण रूपले हेर्नुहोस्, विषय वस्तुलाई पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। स्क्रिनमा नम्बर दिएको छ, तपाईँ अनलाइनको मार्फतबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।